शेयर बजारको सन्दर्भमा एउटा मेरो के भनाइ छ भनेदेखि शेयर बजारमा खास गरी लामो समयदेखि नेतृत्वविहीन जस्तो पनि स्थिति रह्यो। अहिले हामी एकदमै त्यसलाई व्यवस्थापन गरेका छौँ। शेयर बजारमा दुई तिनवटा प्रश्नमा क्रमशः ग्रेजुअली अगाडि त बढ्दैछ, तर यसमा हाम्रो ध्यान जानुपर्ने कुरा के छ भने कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् र खास गरिकन इन्भेस्टरहरू भिक्टिम नहुन्, उनीहरूको लगानी नडुबोस्, यस कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामी ध्यान दिइ पनि रहेका छौँ। तर सँगसँगै के छ भनेदेखि यो क्रमशः यो चाहिँ शेयर बजारप्रति जुन प्रकारको क्रमशः वृद्धि भइरहेको छ, यो यसलाई चाहिँ एउटा दिगो व्यवस्थापन गर्ने, दिगो ढङ्गले शेयर बजारको प्रवर्धन गर्ने, यसतर्फ चाहिँ सरकारको ध्यान छ। र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने होइन, तर दिगो व्यवस्थापनमा ध्यान दिनुपर्छ। कुनै पनि प्रकारका अनुचित कामहरू यसमा नहुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो चाहिँ लगानीको वातावरणको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि वास्तवमा हाम्रा कानुनहरू अन्तर्विरोधी छन्, त्यो धेरै धेरै देखिन्छ। अन्तर्विरोधी कानुनहरूलाई हामीले कसरी चाहिँ एउटा कानुन लिएर कार्यान्वयन जाँदा अर्को कानुनले अवरोध सिर्जना गरिदिन्छ, यस्तो खालको चाहिँ छ। र त्यसले गर्दाखेरि हामीले समग्रतामा लगानीका निम्ति परिस्थिति अनुकूल बनोस् भन्ने हिसाबले विगतमा पनि प्रयासहरू भएका छन्, तर अझै हामीले चाहिँ चाहेको लगानी आउन सकिरहेको छैन। किन कतिपय मुलुकहरूमा साँच्चै नै लगानीकर्ताहरू, संसारभरिका लगानीकर्ताहरू जान्छन्, किन हामी कहाँ यति धेरै प्रयास गर्दा पनि आउन सकिरहेका छन्? यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। र कानुनी प्रश्नमा समस्या छ, हामी कानुनको प्रश्नमा प्रवेश गरेर वा अरू ठाउँमा समस्याहरू छन् भने ती ठाउँमा पनि प्रवेश गरेर लगानीको निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा सरकार छ। त्यस निम्ति हामीले सरकारले अलिकति गृह कार्य सुरु गरेको पनि म मानिसहरूलाई अवगत गराउन चाहन्छु। र यही लगानीकै सन्दर्भमा एउटा चाहिँ हामी इतिहासमा पहिलोपटक पूर्ववर्ती मान्यज्यूहरूले इनिसिएसन लिनुभएको थियो। अहिले चाहिँ हामी यो हिजो सुरु भएको कामलाई त्यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ कि इतिहासमा पहिलोपटक हाम्रो राष्ट्रको यो सोभरेन कन्ट्री रेटिङको काम सकिएको छ। ग्लोबल्ली एउटा रिपुटेड संस्था फिच रेटिङले चाहिँ यसको रेटिङको काम गरेको छ र उनीहरूले त्यो हामीले पनि पहिलोचोटि गरेका हुनाले वास्तवमा त्यसको प्रोसिड्योर के हो, यिनीहरूले के कुरा गर्छन् भन्ने कुराको त्यति धेरै जानकारी पनि थिएन। काम गर्दै जाँदा धेरै कुरा थाहा पनि भयो। म्यासिभली उनीहरूले चाहिँ हाम्रा सबै अर्थतन्त्रका सबै इन्डिकेटर्सहरूको बारेमा जानकारी लिएर अनि त्यसका आधारमा उनीहरूले निर्णय गर्दा रहेछन् र अनेकन पटक भ्युजहरू एक्सचेन्ज गर्ने, इन्फर्मेसनहरू प्रोभाइड गर्ने यो प्रोसेसबाट जानुपर्ने हुँदो रहेछ। र अन्ततः उनीहरूले चाहिँ उनीहरू एउटा निष्कर्षमा पुगे। त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ। त्यो चिज पनि मैले यस अवसरमा स्मरण गर्न चाहन्छु। जहाँसम्म अहिलेको स्थितिको, मुलुकको समग्र आर्थिक स्थितिको बारेमा अघि साथीहरूले पनि चर्चा गर्नुभयो, मान्यज्यूले पनि विश्लेषण गर्नुभएको छ। विदेशी मुद्राको सञ्चित राम्रो छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था राम्रो छ, तरलताको अवस्था राम्रो छ, ब्याज दर डबल डिजिटमा भयो भनेर कमेन्ट भइरहन्थ्यो, अहिले सिङ्गल डिजिटमा आएको छ, यो राम्रो छ। मुद्रास्फीति, मूल्य वृद्धि यो चाहिँ काबुभित्रै, प्रक्षेपणको सीमाभित्रै रहेको छ। यो चाहिँ शेयर बजार लगायतका कतिपय अर्थतन्त्रका केही पक्षहरूमा एउटा चाहिँ गतिशीलता देखा परेको छ। यस प्रकारका केही राम्रा पक्षहरू चाहिँ छन्। तर म सँगसँगै समिति समक्ष समिति आदरपूर्वक के भन्न चाहन्छु भने यो प्रगतिसँग यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, म स्वयं सन्तुष्ट छैन। हामीले धेरै प्रगति गर्नु छ। समस्याहरूको यो चाङलाई एक एक गरेर पन्छ्याउँदै उपलब्धि आर्जन गर्नु छ। त्यसतर्फ हामीले सार्थक र प्रभावकारी कदम चाल्नु छ। यो प्रतिबद्धता र यो दृढता पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। जहाँसम्म सामान्यज्यूहरूले यो राख्नुभएको छ कि वास्तवमा राजस्व परिचालनको सन्दर्भमा, राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17%को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरूलाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ।